चित्त बुझ्दैन, मन मिल्दैन भने छुटिनु, कुटपिट गर्ने, हात हाल्ने त्यो त नामर्दले गर्ने हो क्या। त्यस्तो मानिसलाई चाहिँ सिधै फाँसीको सजाय हुनुपर्ने। हेलो एभ्रिवान, नमस्ते। यो भिडियो चाहिँ मेरो मनमा लागेको र मोटिभेसनल र अरू यस्तै दिदीबहिनीहरू चाहिँ हैन अकालमै ज्यान गुमाउनु नपरोस् भनेर एउटा मेरो मनको कुराहरू राख्न आएँ। सो तपाईँहरूले पनि अन्तिमसम्म हेरेर र आफ्नो जिन्दगी कस्तो छ, कसरी चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, त्यसमा चाहिँ आफूले आफूलाई नै डिसिजन गर्नु होला हैन। मेरो बाउआमा, मेरो छरछिमेकीले के भन्ला भनेर आफ्नो जिन्दगी नै तपाईँको भोलि गएर त्यत्तिकै अरूको हातबाट मरिन्छ भने त्यस्तो सम्बन्धबाट चाहिँ टाढै हुनु, बेलैमा सचेत हुनु चाहिँ ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। अब हिजो अस्ति एक महिना अगाडिदेखि हराएको भनेर यहाँ हाम्रो दिदीबहिनी जुन ममता काफ्ले जुन तपाईँहरूको मारिएको भनेर साबित भयो नि त। सो यस्तै पीडा खपेर कतिपय दिदीबहिनीहरू अझै पनि मेरो समाजले, मेरो बाउआमाले के भन्ला भनेर यस्तो पीडादायक जिन्दगी जिरहेको छ जस्तो लाग्छ मलाई कतिपय। तर अब त्यसरी नबस्नुहोस् भन्छु म चाहिँ। तपाईँहरू खुसी छैन र एकअर्कामा तपाईँहरूको जिन्दगी बिताउने साथ दिएँ भनेर एउटा जिन्दगी बिताउन तपाईँहरू बस्नु भएको छ नि, त्यहाँ चाहिँ तपाईँहरूको एकअर्काको कुरै मिल्दैन, झैझगडा कुटपिट सधैँ मनमुटाव हुन्छ भने त्यो जिन्दगीबाट चाहिँ टाढै बेलैमा हुनु राम्रो हो भन्छु म चाहिँ। सकेसम्म एकअर्कालाई कन्भिन्स गर्ने र मिल्ने त भइ नै हाल्छ, त्यति गर्दा गर्दै हुँदैन भने बेलैमा छुटिएर डिभोर्स भएर अलग हुनु चाहिँ बेस्ट हो भन्छु होइन। दिदीबहिनी दाजुभाइ होइन, जस्तै यो ममता काफ्ले दिदीको जुन यो डेथ गराउनु भयो नि, यस्तो यस्तो राक्षस पनि हुँदो रहेछ मान्छेहरू, कहाँ कतिसम्म गए। यस्तो मान्छेलाई त सिधै फाँसी हान्नुपर्ने के, जस्तै तपाईँहरूको ज्यान यसरी मार्न सक्ने मान्छेलाई चाहिँ जेल सेल कानुन सानुन भन्दा पनि सिधै फाँसीको सजाय हुनुपर्ने हो कि। खास गरी कानुनै ज्यान लिनेलाई त ज्यानै लिनुपर्ने हुनुपर्ने के खास त। अब कानुनमा के छ, अब कानुन त भोग्नु नै परिहाल्छ, तर पनि पैसा पावर अब छ भनेर हुन पनि सक्छ या यताउति होइन। कानुनको अगाडि चाहिँ अलिकति एकदमै एक महिनासम्म त छलेर तपाईँहरूको मिडियालाई ढाँटेर कस्तोसम्म गर्नु सक्यो कि के त्यो केटाले होइन, के गर्नु तपाईँहरूको। म चाहिँ यही भन्छु है, यस्तो दिमाग हुने कसैको मनमा पनि नआओस्, केटाको होस् या केटी, कतिपय ठाउँमा केटीले पनि मारेको भनेको पनि सुनिन्छ होइन। केटीको मनमा पनि नहोस्, केटाको मनमा पनि नहोस्, छोराछोरीलाई आमा बाउले कति दुःख गरेर हुर्काएको हुन्छ नि, बरु चित्त बुझ्दैन, मन मिल्दैन भने छुटिनुहोस्, केटालाई मन पर्दैन भने छोडिदिनुहोस् केटीलाई, केटीलाई मन पर्दैन भने डिभोर्स गर्दै या छुटिँदै ठिक हुन्छ बेलामा। किनभने तपाईँको जिन्दगी बाँचे पो त संसार देख्न पाइन्छ, मर्न त एक दिन मर्नु छ, तर पनि आफू जिउनु पर्छ। बाउ आमाले कति सोच्नु भएको थियो होला होइन, के के गर्छ, तर बाउ आमाले पनि सुनिदिनु होला, आफ्नो छोराछोरीले केही त भनेको हुन्छ, बिहे गरेर गए तापनि यस्तो यस्तो हो भनेर, तर व्यवस्था गरिदिने र घर त बिहे गरेको होस् नाक काट्छ भनियो भन्दा नि के साँच्चीकै एकदमै डिपमा पीडा पाएको छ त, त्यो बुझेर चाहिँ कुरा सुनेर अलग गराउनु नै बेस हुन्छ भन्छु। कुनै पनि परिवारमा यदि आफ्नो छोरी होस् या छोरा मान्छे पनि पीडामा हुनसक्छ कतिपय, त्यो कुराहरू बुझेर चाहिँ अलग गराउनु नै ठिक हो भन्छु। सो तपाईहरुलाई कस्तो लाग्यो मेरो मनको कुराहरू? मैले सकेको तपाईहरुलाई पनि मेरो मनको कुराहरू गराइराखेको हुन्छु। सो अनि त्यही हो, लाइफ भनेको एक दिन मर्नु नै छ, तर सकेसम्म मिलेर जिन्दगी बिताउनु पर्छ हर कोहीसँग। अनि तपाईहरुलाई भनिहालेँ तपाईहरुको हेलो। र हरेक आमा बुवालाई चाहिँ यही भन्छु, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा ठुल्ठुलो देशमा छ, यस्तो जागिरे छ, यसरी सुखमय राख्छ भनेर मात्र नहेर्नुहोस्। एउटा अन्जान मान्छे आयो भने, एउटा पिआरवाला एउटा ठुल्ठुलो देशबाट गएर आयो भने हो मेरो छोरीको जिन्दगी लाइफै सेटल हुने भयो, खुसी राख्न सक्छ भन्ने त्यो मनसाय चाहिँ नगर्नुहोस्। तपाईँहरूको छोरीको पनि भविष्य छ, उसलाई साँच्चीकै उसँग गएर हुन्छ कि हुँदैन कन्भेन्स, उनीहरूसँग अलिकति नजिकै भएको मन मिल्ने, एउटा मन परेको, अब सबै कुरा थाहा भएर लभ परेको पनि हुन्छ। अहिलेको जमानामा चाहिँ अलिकति आफूले रोजेर मन मिलेर गएको चाहिँ राइट हो जस्तो लाग्छ। तपाईँ कुनै पनि परिवारमा चाहिँ अन्जान व्यक्ति कतैबाट ठुलो देशबाट आयो भन्दैमा आँखा चिम्लेर चाहिँ कुनै पनि बाउआमालाई नदिनु होला छोरी भन्न चाहन्छु। किनभने यस्तो घटनाहरू चाहिँ थुप्रै सुनेको छु। एउटा अन्जान व्यक्ति आउँछ, तपाईँहरूको इन्डियन लाउरे यताउति भनेर आउँछ, गाउँको सोझा साजी केटी बिहे गर्छ, विदेशमै लान्छ भनेर बेचबिखन गरिदिने त्यस्तो क्रियाकलापहरू पनि पहिला त कति सुनिन्थ्यो, अहिले पनि भित्रभित्र हुनसक्छ, यस्तै पनि हुनसक्छ कि। त्यही भएर विचार पुऱ्याउनु होला। कुनै पनि केटालाई दिनुभन्दा अगाडि ब्याकग्राउन्डदेखि साँच्चीकै अलिकति नजिकको छ कि छैन, नजिकको भए त ठिकै छ, तपाईँहरूले सबै थाहा भएको मान्छेलाई दिनुहुन्छ भने ठिक छ, तर अन्जान व्यक्तिलाई कदापि पनि सुखमय राख्छ, धन सम्पत्ति छ भनेर नदिनु होला। धन सम्पत्ति नै सबै ठुलो कुरा होइन, सबै ठुलो कुरा होइन। धन सम्पत्ति महलमा बिहे गरेर पठाएर के गर्नु? आफ्नो छोरी खुसी छैन र एउटा श्रीमतीले पाउने सुख, माया होइन, त्यो पाउँदैन भने त्यो धन सम्पत्तिको अस्तित्व नै रहँदैन क्या। सो यो कुरा पनि विचार गर्नुहोला। हरेक नारीले पनि अहिलेको त जेनेरेसन पढी लेखेको हुन्छ होइन, एकदमै पढी लेखेको छोरा छोरीहरूले पनि यो सम्झिनुहोस् कि मान्छे जस्तो सुकै होस्, पैसा धनी भएदेखि त्यहीसँग जाने टाइपको हुन्छ कि प्राय जस्तो। प्लिज, त्यो धन सम्पत्ति भनेको त एउटा ठिक्कको गरिबको मान्छे पनि कमाउनु सकिहाल्छ नि, मन मिलेर माया एकअर्कामा भए पनि सँगै जिन्दगी बिताएर अघि बढेर पनि कमाउन सकिन्छ भन्न चाहन्छु। मेरो मनको कुरा तपाईँहरूलाई पनि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि चित्त दुख्न कतिपय मिलेन भने ठिक लागेन यो कुरा भनेको भए ठिक हुन्थ्यो भनेर कमेन्ट पनि गरिदिनु होला है। भोलिको दिनहरूमा ममता काफ्ले दिदी जस्तै अरूको जिन्दगी पनि है यस्तो बिचमा नहोस्। जिन्दगी धेरै लामो छ, खुसी भएर बाँच्न पाउनुपर्छ मान्छे भएपछि होइन। सो यस्तै पीडादायक छ भने बेलैमा एकदमै सोचेर बुझेर होइन बेलैमा डिसिसन लिनु नै ठिक हुन्छ भन्छु। अरू त अलिकति तपाईँहरूलाई पनि डिस्टर्ब हुन सक्ला, यताउति मान्छे आउने हात हल्लाउने यताउति भएर मैले के के भन्न लागेको कुराहरू पनि ठ्याक ठ्याक्क अड्किरहेको छु। सो कतिपय कुराहरू भुलचुक हुन गएमा तपाईँहरू एकदमै सक्षम हुन्छ। आजभोलिको केटा होस् या केटी होस्, एउटा केटा भएपछि चाहिँ होइन आफूले गर्न सक्नुपर्ने व्यवहार यदि होइन केटा मान्छेलाई चाहिँ यो भन्छु, यदि कसैको छोरी लिएर आएपछि खुसी दिन सक्दैन र आफूले माया गर्न सक्दैन भने मायै नगर्नुहोस्, बिहे नै नगर्नुहोस्। यदि गर्नु छ भने तपाईँले चित्त बुझ्दैन भने मार्ने यताउति होइन कुटपिट गर्ने त्यस्तो त पशु जस्तो भइगयो नि होइन। एउटा छोरा मान्छे भएपछि मन पर्दैन भने डिभोर्स गर्नुहोस्, यस्तो उस्तो छ भनेर लाइफमा कुटपिट गर्ने, हात हाल्ने त्यो त नामर्दले गर्ने हो क्या, मर्दा भन्दैन त के। मर्दा भनेको त मायाले मन जित्न सक्नुपर्छ क्या। छोरा मान्छे हो भने, साँच्चीकै हृदयको छोरा मान्छे हो भने मायाले मन जित्न सक्नु चाहिँ छोरा मान्छे हो क्या। त्यो नामर्दले मात्र हो कुटपिट गर्ने, मर्दा जस्तो मारेर चाहिँ के पाइन्छ। त्यस्तो मानिसलाई चाहिँ सिधै फाँसीको सजाय हुनुपर्ने होस् जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो कुराहरूलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हरेक नारीहरूले सुरक्षित र बाँच्ने अधिकार हरेक ठाउँमा होस्। आफूले पनि यदि खुसी छैन भने बेलैमा तपाईँहरूले चाहिँ खुसी छैन भने त्यो सम्बन्धलाई नै तोड्नु भन्दै मेरो यो भ्लगबाट मेरो मनको कुराहरू राखिहालेँ। Bye bye, see you soon, next भ्लगमा भेटौँला। मेरा तिता मिठा जे जस्तो भयो भने तपाईँहरूको सामु लिएर आउने प्रयास गरिरहेको हुनेछु। त्यतिन्जेलसम्म अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। नमस्ते।
मृतकको आत्माले शान्ति पाओस् र परिवारजनमा सहन सक्ने क्षमता देओस् भगवान। यस्तो घटनाहरू कहिल्यै सुन्न नपरोस्। यस्तो क्रियाकलाप गर्ने यस्तो मनसाय भगवानले कसैको मनमा पनि प्रकट नगरिदेओस्, यही भन्छु मनैदेखि। यदि साँच्चीकै भगवान छ भने चाहिँ यो कुरा सुनिदेओस् भगवानले भन्न चाहन्छु सधैँ।